नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 57 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 고용허가제, यसको अर्थ रोजगार अनुमति प्रणाली। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। 가능하다, यसको अर्थ सम्भव हुनु। 가산점, यसको अर्थ थप अङ्क। 갖추다, यसको अर्थ तयार गर्नु। 가입하다, यसको अर्थ सदस्यता लिनु, दर्ता गर्नु। 각종, यसको अर्थ विविध वा विभिन्न प्रकार। 건설업, यसको अर्थ निर्माण उद्योग। 경험, यसको अर्थ अनुभव। 계약하다, यसको अर्थ सम्झौता गर्नु वा करार गर्नु। 고용, यसको अर्थ रोजगारी। 고용노동부, यसको अर्थ रोजगार र श्रम मन्त्रालय। 고용복지플러스 센터에, यसको अर्थ रोजगार कल्याण प्लस केन्द्रमा। 고용주, यसको अर्थ रोजगारदाता। 고용허가제, यसको अर्थ रोजगार अनुमति प्रणाली। 고용허가제 업종, यसको अर्थ रोजगार अनुमति प्रणाली अन्तर्गत क्षेत्रहरू। 고용허가제 취업 절차, यसको अर्थ रोजगार अनुमति प्रणालीको रोजगार प्रक्रिया। 곡식, यसको अर्थ अन्न। 곤란하다, यसको अर्थ कठिन हुनु, गाह्रो हुनु। 공고일, यसको अर्थ सूचना मिति, घोषणा मिति, सूचना प्रकाशित हुने मिति। 공장, यसको अर्थ कारखाना। 공지, यसको अर्थ सूचना। 광업, यसको अर्थ खानी उद्योग, उत्खनन उद्योग। 구직자 명부 작성 및 송부, यसको अर्थ रोजगारी खोज्नेहरूको सूची तयार गरी पठाउनु। 국가, यसको अर्थ राष्ट्र, देश। 국내법에서, यसको अर्थ राष्ट्रिय कानुन अनुसार। 권리, यसको अर्थ अधिकार। 권익, यसको अर्थ अधिकार र हित। 근로계약, यसको अर्थ श्रम सम्झौता। 근로관계, यसको अर्थ श्रम सम्बन्ध। 근로기준법, यसको अर्थ रोजगार सम्बन्धी आधारभूत कानुन। 근무처 변경, यसको अर्थ कार्यस्थल परिवर्तन। 기능시험, यसको अर्थ सिप परीक्षण। 기대, यसको अर्थ अपेक्षा। 기본적인, यसको अर्थ आधारभूत। 기업, यसको अर्थ कम्पनी। 기초기능체력, यसको अर्थ आधारभूत शारीरिक क्षमता। 기회, यसको अर्थ अवसर वा मौका। 관계 र 관한, यसको अर्थ सम्बन्ध र सम्बन्धित। 깨닫다, यसको अर्थ बुझ्नु, महसुस गर्नु। 노동법, यसको अर्थ श्रम कानुन। 노동자, यसको अर्थ श्रमिक। 노력하다, यसको अर्थ प्रयास गर्नु। 농사, यसको अर्थ खेती। 농사일, यसको अर्थ खेतीपातीको काम। 농업, यसको अर्थ कृषि। 다만, यसको अर्थ तर वा यद्यपि। 담당하다, यसको अर्थ जिम्मेवारी लिनु। 동등하다, यसको अर्थ समान हुनु, बराबर हुनु। 룸메이트, यसको अर्थ कोठामा सँगै बस्ने साथी, रुममेट। 마련하다, यसको अर्थ तयार गर्नु। 멀다, यसको अर्थ टाढा हुनु। 면접, यसको अर्थ अन्तर्वार्ता, इन्टरभ्यू। 명단, यसको अर्थ नामावली, नामको सूची। 명부, यसको अर्थ सूची वा दर्ता किताब। 모집, यसको अर्थ भर्ना वा सङ्कलन।
मुनवे र साङदाम, यसको अर्थ सोधपुछ र परामर्श। फाङमुन, यसको अर्थ भ्रमण, भेटघाट। फेछि, यसको अर्थ खटाई, स्थानान्तरण।
व्यवस्थापन। फमन्यङ,
यसको अर्थ नियम, कानुन। फपन्युल, यसको अर्थ कानुन। फपमुबु, यसको अर्थ न्याय मन्त्रालय। फ्यनग्यङहादा, यसको अर्थ परिवर्तन गर्नु। फ्यनह्वाहादा, यसको अर्थ परिवर्तन हुनु। फोजाङबात्ता, यसको अर्थ सुनिश्चित हुनु वा सुरक्षा पाउनु। फोहम, यसको अर्थ बीमा। फोहोबात्ता, यसको अर्थ सुरक्षा पाउनु। फुरुदा, यसको अर्थ बोलाउनु। फुबुनी, यसको अर्थ भाग, अंश। फुजोक, यसको अर्थ अभाव वा कमी। फुजिरनी, यसको अर्थ मेहनतका साथ। फिजा र साजुङ दुवैको अर्थ भिसा। पोप्दा, यसको अर्थ छान्नु वा चयन गर्नु। साजन छ्वेयप ख्योयुक, यसको अर्थ पूर्व रोजगार तालिम। साअपजाङ फेछि, यसको अर्थ कार्यस्थल व्यवस्थापन। साअपजाङगे ह्युअप, यसको अर्थ कम्पनीको अस्थायी बन्द।
साअपजु, यसको अर्थ रोजगारदाता।
सावन, यसको अर्थ कर्मचारी। सायु, यसको अर्थ कारण। सानप आन्जन, यसको अर्थ औद्योगिक सुरक्षा। साङहे, यसको अर्थ चोट। साङह्वाङ, यसको अर्थ स्थिति। सबिसुअप, यसको अर्थ सेवा क्षेत्र। सनबाल, यसको अर्थ चयन वा छनोट। सन्थेकखादा, यसको अर्थ छान्नु। सोङबु, यसको अर्थ पठाउनु, जस्तै कि फाइल वा सूचीलाई पठाउनु। सुछिक, यसको अर्थ नियम। सिजाकखादा, यसको अर्थ सुरु गर्नु। सिहेङहादा, यसको अर्थ कार्यान्वयन गर्नु वा लागू गर्नु। सिन्छङहादा, यसको अर्थ आवेदन गर्नु। सिनिपसावन, यसको अर्थ नयाँ कर्मचारी। सिल्सिद्वेदा, यसको अर्थ लागू हुनु वा कार्यान्वयन हुनु। सिल्जे, यसको अर्थ वास्तविकता। आन्जन, यसको अर्थ सुरक्षा। अअप, यसको अर्थ माछा पालन क्षेत्र। अपजाङ, यसको अर्थ कार्यस्थल। अपजोङ, यसको अर्थ व्यवसायको प्रकार। यल्सिमी, यसको अर्थ मेहनतका साथ। येजने, यसको अर्थ पहिले, विगतमा। वेबु, यसको अर्थ बाहिर, बाहिरी। योगन, यसको अर्थ
आवश्यक शर्त वा शर्त।
वनहादा, यसको अर्थ चाहनु। उम्सिक सबिसुअप, यसको अर्थ खानपान सेवा क्षेत्र। विमुह्वाद्वेदा, यसको अर्थ अनिवार्य बनाइनु। इल्यक, यसको अर्थ जनशक्ति।
इन्सिकखादा, यसको अर्थ पहिचान गर्नु वा बुझेको हुनु।
इल्जङहादा, यसको अर्थ स्थिर हुनु। इल्चिक, यसको अर्थ चाँडो। इमगुम छेबुल, यसको अर्थ समयमा तलब नदिनु। इमप, यसको अर्थ वन व्यवसाय। इत्ता, यसको अर्थ बिर्सिनु। विमुह्वा, यसको अर्थ अनिवार्यता। इपगुक, यसको अर्थ प्रवेश, देशमा प्रवेश। विसेङछाङबी, यसको अर्थ सेनेटरी उपकरण, स्वच्छता उपकरण। छागुक एस, यसको अर्थ आफ्नै देशमा। छाक्दा, यसको अर्थ सानो हुनु। छाकसङ, यसको अर्थ तयार गर्नु। छागपजाङ, यसको अर्थ कार्यस्थल। छाङ्गेउमिन, यसको अर्थ अपाङ्गता भएका व्यक्ति। छेखोयोङ, यसको अर्थ पुनः रोजगार।
छेबेहादा यसको अर्थ हुर्काउनु, उत्पादन गर्नु। छेइपगुक यसको अर्थ पुनः देश प्रवेश। छलछा यसको अर्थ प्रक्रिया। छम यसको अर्थ अङ्क, बिन्दु। छप्सु यसको अर्थ बुझाउनु, प्राप्त गर्नु। छङदाङहादा यसको अर्थ उचित हुनु वा उपयुक्त हुनु। छङसाङजकिन यसको अर्थ सामान्य वा नियमित। छङहान यसको अर्थ तोकिएको। छेदो यसको अर्थ प्रणाली। छेजोअप यसको अर्थ उत्पादन क्षेत्र। छोसनसो यसको अर्थ जहाज निर्माण कारखाना। छोसनप यसको अर्थ जहाज निर्माण उद्योग। छिसोक्खादा यसको अर्थ जारी राख्नु वा निरन्तरता दिनु। छिवन्जा यसको अर्थ आवेदनकर्ता वा स्वयंसेवक, दुवै अर्थ हुन्छन्। छिकजाङ मुन्ह्वा यसको अर्थ कार्यस्थल संस्कृति। छम्गाहाय यसको अर्थ थपेर। छेग्यरादा यसको अर्थ सम्झौता गर्नु। छेर्यक यसको अर्थ शारीरिक क्षमता। छेबुरी यसको अर्थ बाँकी तलब। छे यसको अर्थ पुनः। छ्वेजाङ यसको अर्थ अधिकतम। छ्वेछो यसको अर्थ पहिलो वा आरम्भिक। छुक्सा यसको अर्थ पशु फारम। छुक्सानप यसको अर्थ पशुपालन क्षेत्र। छुरिपगुक वेगुकिन सामुसोरोबुत्थ यसको अर्थ अध्यागमन कार्यालयबाट। छुरिपगुक ख्वाल्लिबप यसको अर्थ अध्यागमन व्यवस्थापन कानुन। छुक्खाहादा यसको अर्थ बधाई दिनु। छ्वेअप ख्योयुक यसको अर्थ रोजगार तालिम। छ्वेयप खिगान यसको अर्थ रोजगार अवधि। खुनिल नाल पन्हादा यसको अर्थ झन्डै बर्बाद हुनु। 컴퓨터 यसको अर्थ कम्प्युटर। 콘도업 यसको अर्थ कन्डो व्यवसाय। 택배 यसको अर्थ डेलिभरी सेवा, कुरियर सेवा। थोङ्ग्वाहादा यसको अर्थ पार गर्नु, पास हुनु। थुक्रे यसको अर्थ विशेष व्यवस्था। फ्यङ्गा यसको अर्थ मूल्याङ्कन। फेअप यसको अर्थ व्यवसाय बन्द गर्नु। फोसुथ यसको अर्थ पोस्टर। फोहामद्वेदा यसको अर्थ समावेश हुनु। प्योजुन गुल्लो गेयाक छेग्यल यसको अर्थ मानक श्रम सम्झौता गर्नु। प्योजुन खुल्लो खेयाक्स यसको अर्थ मानक श्रम सम्झौता पत्र। फुल्लासुथिक यसको अर्थ प्लास्टिक। फिहेरो यसको अर्थ क्षति वा हानिको कारण। हानगुक सानप इल्यक खोङदान यसको अर्थ कोरिया मानव संसाधन विकास संस्था। हानगुग नुङ्र्यक सिहम यसको अर्थ कोरियन भाषा दक्षता परीक्षा। हानगुक मुन्ह्वा यसको अर्थ कोरियन संस्कृति। वलसिन यसको अर्थ अझ धेरै। हाप्ग्यकहादा यसको अर्थ पास हुनु, उत्तीर्ण हुनु। हाप्बपजगुरो यसको अर्थ वैधानिक रूपमा। हेग्यरादा यसको अर्थ समाधान गर्नु। हेजिदाङहादा यसको अर्थ रद्द हुनु। हगाहादा यसको अर्थ अनुमति दिनु। ह्यन्जे यसको अर्थ हाल। होथेल खोन्दोअप यसको अर्थ होटल र कन्डो व्यवसाय। होक्सी यसको अर्थ सायद। होन्जा यसको अर्थ एक्लै। होमफेइजी यसको अर्थ होम पेज। ह्युअप यसको अर्थ अस्थायी व्यवसाय बन्द। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।